के गर्नु ल?
के गर्नु होइन, यहाँ मिन्ट के भन्छ यो पुदिना टिप्नु लगाएको अचार खानालाई।
पुदिना। ए, ठुल्ठुलो छ।
होइन, अलिअलि बेला भएको छ, अलिअलि खानालाई पुग्छ।
ए।
एक दुई छाक खानालाई अहिलेलाई एक छाक अचार खानालाई चाहिँ पुग्छ। पछि फेरि पलाउँछ नि त, जति टिप्यो त्यति पलाउँछ नि त यो
ए।
होइन, जति टिप्यो त्यति पलाउँछ कि।
ए।
सानो सानो छ, अब बिस्तारै टिप्ने होइन, पछि हुन्छ। यति आयो,
यति पुग्छ यतिले?
नपुग्यो भने के गर्ने, त्यो पखाने हो।
हजुर।
पुदिना, धनियाँ अनि गोलभेडा एउटा, अनि हरियो लसुन, टिमुर सिमुर राखेर अब टक्क अचारको अचार बनाइन्छ।
लसुन। एउटा।
यतापट्टि पाक्दैछ आलु मुला मस्यौराको तरकारी। भात लगभग लगभग पाक्यो। भोक लाग्यो?
छैन।
खा होला नि, बिस्कुट सिस्कुट खा होला कि होइन?
खाओ।
ल ठिकै छ। ल एकछिनमा अनि अचार बनाउने, म टिमुर लिएर आउँछु, टिमुर नि हाल्नु पऱ्यो। के हो, के भोक लाग्यो?
हजुर, हो, छैन।
ए लागेको छैन कि नुहाएर खाने त?
छैन। हुन्छ।
नुहाएर उ गर्दाखेरि म पनि आइपुग्छ कि हुँदैन?
होला। हुन्छ।
नुहाएर खाऊँ नि त।
हुन्छ।
हुन्छ, म लुगाहरू लिएर आउँछु, नुहाउन रुमालहरू। यो म त काउली मात्रै ल्याएर छ, त्यो बेसार पनि सुकाउनु ल्याएको छैन, बेसार लिएर हो यहीँ सुक्यो, यहीँ हुन्छ।
ल्याउने।
फिजन फिजो फिजो भइसक्यो, हुन्छ हुन्छ, छोड त्यति हुन्छ, भइसक्यो। यसलाई त साह्रो भइसक्यो, भइगयो नि। यो अलिअलि फिजाइदिनु भयो।
खाने?
माम खाने पहिला माम चढाउने, पहिला माम चढाउँ होइन, त्यसपछि माम खाने।
ए। हजुर।
माम खानु पऱ्यो नि,
हजुर।
निकालौँ होइन।
हजुर।
यो माम भयो, यता तरकारी होइन त, एकछिन माम पस्क्यौँ, पहिला बाटोलाई सेकौँ होइन, त्यसपछि
हो। हजुर। तरकारी आलु मुला मस्यौरा है आजको।
मस्यौरा अलिकति मासु पनि छ, हुन्छ। अचार छ नि त, धनियाँ उसको अचार त्यत्रो बनाएको छैन,
ए अँ।
धनियाँ पुदिना लसुन हालेर कस्तो मजाले अचार बनाएको छ, गोलभेडा हालेको छ।
गोलभेडा पनि छ।
अनिखेरि यहाँ चाहिँ यस्तो अचार छ, मजाले हेरेको छ हामीलाई। फेरि हिजोको बासी मुला हो यो, त्यो चाहिँ गत भिजाएर रहेछ, पकाउनु होइन, भरे पकाउनु। ल गाइजहरू, यस्तै छ है आजको हाम्रो खाना। राखौँ माम खानु भइसक्यो, सेलाइसक्यो माम। ल हात धुनु, त्यो फोल्ड गर्ने क्या, त्यो सार्ने सर्लक यसरी फोल्ड गर्ने, यसरी बाबल फोल्ड गरेर यसरी फोल्ड गर्ने, अनिखेरि टक्क अनिखेरि झर्दैन हो त्यसरी। अनि त्यसरी खाना पनि सजिलो हुन्छ, फुत्किँदैन फुत्किँदैन। ल ल खाऊँ, ल खाऊँ। मजाले मिची मिची धुउँ, भोक लागिसक्यो।
लाग्यो।
म स्कुलमै खाएर आउने होला। बसौँ बसौँ। के त्यो मोजाहरू किन त्यहाँ राखेर होला है?
फेरि
उता राखेर मोजा त्यो धुने मोजा होला, उसलाई टोपी त्यहीँ राखेर अनि त्यो राखेर फेरि हात धुउँ ल। कहाँ भात खाने टेबलमा कुर्सीमा मोजा राखेर ल हात धुउँ, हात धुउँ। त्यसो अर्को लाउने हो त्यो, अब हात धुउँ ल। के के छ त आज?
हजुर।
के के छ त आज?
आज आलु मुला मसलामा ग्रेभी, माम, अनि त्यसपछि मासुमा रस, अनि यहाँ पुदिना अनि धनियाँको अचार, अनि त्यसपछि यहाँ आलु काउली।
आलु काउली दाल।
दाल पनि।
ल आजको अब यस्तै छ होइन त।
हो।
मिठो छ नि? मिठो छ है। ल खाम खाम ल। अब मान खाइयो, सरसफाइ गर्नु परेन, पछाडि गर्नु पऱ्यो, भाँडा माझ्नु पऱ्यो, पुछपाछ गर्नु पऱ्यो, पऱ्यो परेन?
हजुर। परो।
खाएर मात्र भएन, के भयो?
भएन।
खाएर मात्र भएन, पुछपाछ गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो।
माझ्दै भाँडा।
हजुर भाँडा एक कुकर खाइयो, खाएपछि माझ्नु परेन, कि परेन?
पर्यो, परिहाल्यो नि।
मजाले कुकर मस्काएँ है, मस्काएँ अब होइन त।
हो,
ल
भाँडा पखाल्दै अब
पखाल्नु पऱ्यो त, मस्काउने पखाल्ने मान्छे पखाल्ने मान्छे
भाँडा माझी सबै। ए
के गर्छ त? के गर्नु?
पानी पिउनु
पानी पिउनुला कपमा हालेर खायो भने त
सकिन्छ।
थोरै छ, बिस्तारै खानु, बिस्तारै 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 गरेर खानु, थोरै कपमा हालेर खाए सजिलो हुन्थ्यो। बेसारहरू भयो, यहाँ काउली पनि चिर्नु पर्ने। चक्कु ल्याउ त, चक्कु ल्याउ त, चक्कु लगाइछ नि, चक्कु ल्याउ न, म यहाँ अलि मसिनो बनाउँछु, चक्कु ल्याउ त।
काउली त्यहाँ लगाइरहेछ। मैले एउटामा लगाइदिएको थिएँ।
एउटा मात्रै लाई भएर केही हुँदैन।
चिर्दै चिर्दै होइन के गरेर सुकाउँदा सानो सानो बनाउँदै।
काउली चिर्दै सुकाउनु ला काउली, सानो सानो ठुल्ठुलो बनाएर सुकेन कि
ए यसको पनि तरकारी हाल्ने कि अचार बनाउने?
तरकारी हाल्ने गर्छ, कस्तो तरकारी हाल्ने गर्छ,
तरकारी खाने कि अचार हाल्ने भनेको?
सुकाउने नि भोलि पर्सि तरकारी खाने, सुकाएर भोलि पर्सि सुकाउने, भोलि पर्सि अचार खाने। त गाइजहरू साथीहरू, यहाँ अब काउली सुकाएको यति चाहिँ अलि सधैँ परेछ, लगाइसके नभएको। यसमा त तपाईँको यहाँ हेर्नु त सबमा यो लाई नै लाई लाई नै लाई लाएर यिनीहरूमा त सबै लाई नै लगाइरहेछ। अब यो के काम यो? त्यो यसलाई चाहिँ अब छुट्याएर राखेको छ, हेरौँ अब लाई झरे यताउति भने सुकाएर राखौँला है। नभए यति चाहिँ अलिक सधैँ आयो, अरू सबै लाई नै लाई मात्रै भयो गाइजहरू।